हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई होम ट्याब सिकाउन गइरहेको छु। माइक्रोसफ्ट अफिसको होम ट्याबमा रहेका कुराहरू आज म छोटो मिठो तरिकाले तपाईहरुलाई सिकाउन गइरहेको छु। र होम ट्याबमा सबैभन्दा सुरुमा क्लिपबोर्ड ग्रुप र त्यसपछि फन्ट ग्रुप र त्यसपछि प्याराग्राफ्स ग्रुप र त्यसपछि स्टाइल ग्रुप र त्यसपछि एडिटिङ ग्रुप रहेको छ। यसमा तपाईहरुले सबैभन्दा सुरुमा चाहिँ कट कपी पेस्ट कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। हामीले लेखेको टेक्स्टलाई सिलेक्ट गरेर सर्टकट की कन्ट्रोल सी अथवा सिलेक्ट गरेर कपी टुल्समा क्लिक गर्दै पेस्ट गर्न सकिन्छ। Control V shortcut key control V को प्रयोग गरेर। साथै हामीले सिलेक्ट गर्दाखेरि विशेष ध्यान दिनुपर्छ र पुरा सिलेक्ट गर्दाखेरि हाम्रो टेक्स्टहरू प्राय तलपट्टि पेस्ट हुने गर्दछन् भने हामीले अगाडिपट्टि पेस्ट गर्नको लागि टेक्स्टको छेउमा सम्म लगेर सिलेक्ट छोड्ने र हामीले control C shortcut key control C दबाउने, त्यसपछि कन्ट्रोल भी दबाएर हामी चाहिँ सर्टकट कीको प्रयोगबाट पनि गर्न सक्छौँ भने हामीले क्लिपबोर्ड ग्रुपको पनि प्रयोग गरेर कपी पेस्ट गर्न सक्छौँ। हामीले लेखेको कुराहरूलाई चाहिँ धेरै बनाउनको लागि कट कपी पेस्ट, विभिन्न ठाउँमा लेखिएका कुराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि कट पेस्ट र धेरै बनाउन कपी पेस्टको प्रयोग गर्ने गरिन्छ। र साथीहरू, आज म तपाईहरुलाई पेस्ट चाहिँ कसरी गरिन्छ भनेर मैले देखाउन गइरहेको छु। मैले यसरी सिलेक्ट गरिसकेपछि यहाँ कट अप्सनमा क्लिक गरेँ, त्यसपछि त्यो कट गरिसकेपछि त्यहाँबाट त्यो टेक्स्टहरू हट्यो र फेरि यतिलाई मैले सिलेक्ट गरेर कपी पेस्ट गर्न गइरहेको छु। र फेरि तपाईहरू पनि यसरी नै गर्न सक्नुहुन्छ। पुरै सिलेक्ट गर्नुभयो भने तपाईहरूको टेक्स्ट चाहिँ मुनिपट्टि पेस्ट हुने गर्छ र थोरै तपाईहरूले चाहिँ टेक्स्टको नजिकै लगेर सिलेक्ट गर्नुभयो भने चाहिँ त्यो टेक्स्टहरू चाहिँ अगाडि पेस्ट हुने गर्दछ। सँगसँगै हामीले चाहिँ फन्ट ग्रुपमा गएर फन्टको साइजहरू आवश्यकता अनुसार बढाउन सक्छौँ भने फन्टहरू पनि चेन्ज गर्न सक्छौँ। हामीले क्लिपबोर्ड फन्टहरूदेखि लिएर एरियल ब्ल्याक फन्टहरू, टाइम्स न्यू रोमन फन्टहरू हामी इङ्ग्लिसमा भेट्न सक्छौँ। त्यस्ता फन्टहरूलाई चाहिँ हामीले सिलेक्ट गरेर टाइपिङ गर्न सकिन्छ। यो grow font, increase the font size, फन्टको साइजलाई एक एक स्टेप गर्दै बढाउन र हामीले decrease the font size, फन्टको size घटाउन सक्छौँ भने क्लियर फर्मेटिङ रहेको छ। जति फर्मेटहरू हालेको छ सबै फर्मेटलाई एक क्लिकमा हटाउन सकिन्छ। Make the select text bold, control B bold, I italic र you underline. हामीले लेखेको टेक्स्टलाई मोटो बनाउन बोल्ड, तेर्सो बनाउन इट्यालिक र मुनिपट्टि अन्डरलाइन लगाउन यु को प्रयोग गर्नुपर्छ। त्यस्तै स्टिक थ्रोज भनेको बिचमा एउटा क्रस लाइन ल्याउन स्टिक थ्रोजको प्रयोग गर्नुपर्छ। यसले हाम्रो टेक्स्टको बिचमा एउटा लाइनिङ धर्सा राख्ने काम गर्छ। हामीले a square plus b square अथवा कुनै टेक्स्टलाई त्यो टेक्स्टको माथिपट्टि लगेर राख्नको लागि चाहिँ सुपरस्क्रिप्टको प्रयोग गर्न सकिन्छ। जस्तै टूलाई माथि लाँदैछु, सुपरस्क्रिप्ट, त्यहाँ एक्सको माथि टू पनि हामी देखिरहेछौँ, सुपरस्क्रिप्ट र H2O टूलाई तलपट्टि झार्नको लागि सबस्क्रिप्ट। हामीले चाहिँ त्यहाँ देखिरहेछौँ एक्सको मुनि टू रहेको छ। र त्यस्तै वान एसटी फर्स्टलाई माथिपट्टि लानको लागि सुपरस्क्रिप्ट, ND हो। यसरी नै हामी फर्स्ट, सेकेन्ड, थर्ड भन्दै लेख्न सक्छौँ। र त्यसपछि हामीले यो राम is a बोयलाई चाहिँ चेन्ज केस ए क्यापिटल ए र स्मल एलाई चाहिँ चेन्ज केस भनेर भनिन्छ र त्यो टुल्सबाट चाहिँ हामीले लेखेको टेक्स्टलाई अप्पर केस, सबै लेटर चाहिँ क्यापिटल लेटरमा बनाउन सकिन्छ अप्पर केसको प्रयोग गरेर र सबै लेटर चाहिँ स्मल लेटरमा बनाउन सकिन्छ चेन्ज केस लोवर केस गरेर र सुरुको ओलाई क्यापिटल गर्नु छ भने सेन्टेन्स केस र हामीले यसरी नै आवश्यकता अनुसार क्यापिटलाइज इच वर्ड को प्रयोग गर्न सक्छौँ। यसलाई भन्छ चेन्ज केस र चेन्ज केसबाट हामी यसरी काम गर्न सक्छौँ। त्यस्तै साथीहरू, हामीहरूले सिलेक्ट गरेको टेक्स्टलाई कलर लगाउन सक्छौँ। यसलाई भनिन्छ फन्ट कलर। यो हाम्रो फन्ट कलर हो र यो टेक्स्टमा लाग्ने गर्छ भने हामीले हाइलाइट कलर चाहिँ यसरी लगाउन सक्छौँ, सिलेक्ट गर्ने र हाइलाइट कलर लगाइदिने। त्यस्तै गरेर हामीले बुलेटको पनि प्रयोग गर्न सक्छौँ। यसलाई बुलेट भनिन्छ र यस्तो खालको बुलेटहरू चाहिँ हामीले टाइपिङ गर्ने टेक्स्टको अगाडिपट्टि लगाउन सक्छौँ बुलेट। जस्तै मैले यहाँनिर हालिदिएँ बुलेट र मैले फन्ट चेन्ज गरिदिएँ, नेपाली फन्ट PREETI। कुनै पनि कुरा जान्नु परेमा इन्टर गरिसकेपछि फेरि अर्को बुलेट आउँछ आफै। त्यस्तै मैले अर्को टेक्स्ट लेखेँ र फेरि इन्टर गरिदिएँ। जतिचोटि हामी लेख्दै इन्टर गर्छौँ त्यतिचोटि नै यो बुलेटहरू चाहिँ क्रमशः आउने गर्दछ। र यसैलाई हामीले नम्बरिङ पनि गर्न सक्छौँ र बुलेट चेन्ज गर्न पनि सक्छौँ। यहाँ गएर हामी बुलेट आफूलाई आवश्यक परेको अथवा आफूले खोजेको बुलेटहरू चाहिँ डिफाइन न्यू बुलेटको सिम्बलमा गएर पनि थुप्रै बुलेटहरू हामी देख्न सक्छौँ। त्यसरी नै नम्बरिङ टुल्स रहेको छ। नम्बरिङ हामीले 1 2 3 4 रोमन सङ्ख्या ABCD small capital राख्नको लागि क्रमशः यसको प्रयोग गर्न सकिन्छ भने यहाँ मल्टिलेभल लिस्ट पनि दिएको छ। मल्टिलेभल लिस्टमा हामीले 1 ए र आई को प्रयोग सजिलै यसमा गर्न सक्छौँ। जस्तै हामीले 1 नम्बरको कुनै टपिक्स हाल्यो भने ट्याब थिचेर फेरि अर्को टपिक्स ए नम्बरमा हाल्न सकिन्छ र फेरि इन्टर ट्याब गरेर अर्को टपिक्स चाहिँ हामी फेरि रोमन सङ्ख्यामा हाल्न सक्छौँ। त्यस्तै इन्टर इन्टर इन्टरको प्रयोगबाट 2 र फेरि enter tab A, enter tab I, enter tab II गर्दै हामी मल्टिलेभल लिस्ट राख्न सक्छौँ। त्यस्तै इजिकल टु RAND rand type गरेर मैले यहाँ प्यासेज प्याराग्राफ बनाएँ र यो प्यासेज प्याराग्राफलाई इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको प्रयोग गरेर लेफ्ट र राइट साइडतिर हामी सार्न सक्छौँ। त्यस्तै align text to the left, right र सेन्टरको प्रयोग गरेर र जस्टिफाईको पनि प्रयोग गरेर हामी दुवै प्यासेज प्याराग्राफलाई मिलाउन सक्छौँ। लेफ्टले लेफ्ट साइड, राइटले राइट साइडतिर सार्न सकिन्छ। त्यस्तै लाइन स्पेसिङ 1.0 देखि लिएर 1.15 नर्मल राख्न सकिन्छ। यसलाई लाइन स्पेसिङले चाहिँ दुई लाइन बिचको ग्यापलाई चाहिँ कतिको फराकिलो बनाउने र कति टाइट बनाउने भन्ने कुरा गर्न सकिन्छ भने यसलाई चाहिँ हामी सेडिङ कलर भन्छौँ र यो हामी सेडिङ कलर लगाउन सक्छौँ। सेडिङ कलर जहिले पनि टेक्स्टको पछाडिपट्टि बस्छ। हेर्दाखेरि हाइलाइट कलर जस्तै देखिए तापनि योलाई चाहिँ हामी सेडिङ कलर भन्छौँ र यो चाहिँ जहिले पनि टेक्स्टको पछाडिपट्टि बस्ने गर्छ र नो कलरबाट हामी कलर हटाउन पनि सक्छौँ। त्यस्तै बोर्डर लगाउन सकिन्छ, आउटसाइड बोर्डर। हामीले यो प्यासेज प्याराग्राफलाई चाहिँ चारैतिरबाट घेर्नु छ भने आउटसाइड बोर्डर र बोर्डरलाई मोटो गर्नु छ भने बोर्डर एन्ड सेडिङ, तल रहेको बोर्डर एन्ड सेडिङ बटनमा क्लिक गरेर यो डायलग बक्सभित्र रहेको साइज, कलर र अझै साइजहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ मिलाएर राख्न सक्छौँ। त्यस्तै यहाँ दिएको छ सर्टमा ए टु जेड नामलाई अल्फाबेटको आधारमा मिलाएर राख्नको लागि हामीले सबैभन्दा सुरुमा नामलाई सिलेक्ट गरेर एसेन्डिङ अर्डर जुन चाहिँ टेक्स्ट, नम्बर र डेटको आधारमा मिलाउन सकिन्छ। अहिले हाम्रो टेक्स्ट भएकोले मैले टेक्स्ट सिलेक्ट गरेँ, एसेन्डिङ अर्डर चुज गरेर ओके गरिदिएँ। अल्फाबेटको आधारमा हाम्रो टेक्स्टहरू चाहिँ पुरा क्रमबद्ध रूपमा मिलेर आइसक्यो। त्यस्तै मैले यहाँनिर अविनाश श्रेष्ठ लेखिदिएँ र फेरि सिलेक्ट गरेर डिसेन्डिङ अर्डरको प्रयोग गर्न सकिन्छ, जुन चाहिँ जेड चाहिँ माथि आयो र फेरि टेक्स्टमा एसेन्डिङ अर्डर्सले चाहिँ सुल्टोबाट ए टु जेड मिलाएर राख्न सकिन्छ। प्यासेज प्याराग्राफको अगाडि जहाँ इन्टर गरिएको छ, जहाँ प्याराग्राफ चेन्ज गरिएको छ, त्यहाँनिर show and hide paragraph mark show गर्न सकिन्छ। हामीलाई यो मार्क चाहिँ आवश्यकता अनुसार हामीले राख्ने हो, यसको प्रयोग खासै भने चाहिँ हुँदैन। र हटाउनको लागि फेरि त्यसैमा क्लिक गर्ने, लाउनको लागि फेरि सो एन्ड हाइड प्याराग्राफ मार्किङमै हामी क्लिक गर्न सक्छौँ। त्यस्तै मैले कम्प्युटर हेल्प हेडिङ हालिदिएँ र यो टाइटल हो। टाइटललाई हामीले स्टाइल ग्रुपमा रहेको टाइटल अप्सनमा गएर हामी टाइटल लगाउन सक्छौँ। टाइटल र सबटाइटलको स्टाइलमा सबटाइटल स्टाइललाई हामी सिलेक्ट गर्न सक्छौँ। टाइटल र सबटाइटलको स्टाइल चाहिँ यहाँबाट लिन सकिन्छ। टेक्स्टलाई हेर्दाखेरि आकर्षक राम्रो बनाउनको लागि प्राय यो स्टाइल ग्रुपको प्रयोग गरिन्छ भने यसलाई चेन्ज पनि गर्न सकिन्छ। स्टाइल चेन्ज गर्ने, त्यस्तै हामीले चाहिँ कलर चेन्ज गर्ने, त्यस्तै चाहिँ हामीले चाहिँ यसको फन्टहरू चाहिँ चेन्ज गर्न यसैबाट सक्छौँ। यहाँबाट चाहिँ फन्टहरू हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै एडिटिङ ग्रुपमा दिएको छ फाइन्ड रिप्लेस। मैले यहाँनिर केही नामहरू लेखिदिएँ। यो नामहरूलाई चाहिँ कसरी फाइन्ड गर्ने त, जस्तै थुप्रै पेजमा लेखिएको कुराहरूलाई चाहिँ हामीले खोज्नु परेको अवस्थामा चाहिँ फाइन्डको प्रयोग गरिन्छ र फाइन्डबाट हामीले डकुमेन्टमा कुन वर्ड कहाँनिर छ भनेर चाहिँ सजिलै खोज्न सक्छौँ। हामीले फाइन्ड वाटमा राम लेखिदियौँ र फाइन्ड इन मेन डकुमेन्ट गरिसकेपछि जसमा चाहिँ वर्ड फाउन्ड टु भनेर लेखिरहेछ, दुईवटा वर्ड चाहिँ यसले खोजेर देखाइसक्यो। त्यस्तै राजकुमार जम्मा एउटा आइटम मात्रै छ वर्ड फाउन्ड। त्यस्तै हामीले यो वर्ड चाहिँ कतिवटा छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामी देखिरहेछौँ। यो वर्ड चाहिँ हाम्रो 12वटा देखाइरहेछ र रिप्लेसमा गएर युलाई चाहिँ मैले the word भनेर चेन्ज गर्न एकैचोटिमा चाहे। रिप्लेस अल गरिसकेपछि त्यो सबै यु जति चाहिँ हाम्रो दमा परिणत हुन्छ, the word भनेर आउँछ। र यसरी नै हामीले सिलेक्ट अल गरेर सम्पूर्ण डकुमेन्टमा त्यहाँ तयार गरेको टेक्स्टहरूलाई चाहिँ सिलेक्ट गर्न सक्छौँ। यसको सर्टकट की कन्ट्रोल ए पनि हो र सँगसँगै यहाँ गो टु भन्ने दिएको छ। यो गो टु अप्सनको काम भनेको चाहिँ हामीले थुप्रै पेजहरू हुँदाखेरि चाहिँ कुन पेजबाट कति नम्बर पेजमा जाने, एक पेजबाट अर्को पेजमा जानको लागि प्राय हामी यो गो टुको प्रयोग गर्ने गर्छौँ। र एक पेजबाट अर्को पेजमा हामी यहाँबाट चाहिँ सजिलै जान सक्छौँ। मैले अहिले पाँचवटा पेज बनाइदिएँ। पाँचवटा पेज CTRL+G go टुको लागि, Control+G go to, go to। र यसमा मैले 5 नम्बर पेजमा म हुँदाहुँदै गो टुमा 1 हालेर गो टु गरिदिएँ र अहिले म 1 नम्बर पेजमा आइपुगेँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला।